नमस्कार सम्पूर्णमा। 2082 साल माघ 8 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा स्वतन्त्रको लहर शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। यसपटकको निर्वाचनमा 1/3 स्वतन्त्र उम्मेद्वार रहेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा समानुपातिकतर्फ 110 जना र प्रत्यक्षतर्फबाट 165 जना निर्वाचित हुन्छन्। प्रत्यक्षतर्फ 3487 र समानुपातिकतर्फ 3213 जनाले उम्मेदवारी दिएका छन्। यसरी उम्मेदवार दिनेमध्ये प्रत्यक्षतर्फ स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या 1/3 रहेको छ। 20 वर्षमै प्रधानाध्यापक शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। झट्ट सुन्दा धेरैलाई अनौठो लाग्न सक्छ, तर दाङको देउखुरी स्थित राजपुर गाउँपालिका 3 भैरहवाकी रक्षा कुमारी यादवले 20 वर्षमै सरकारी विद्यालयको प्रधानाध्यापक बनेर धेरैलाई प्रेरणा दिइरहेकी छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। आकर्षण र लाल धनुषले शून्य लागतमा मलेसियाको विस्ट्रोन टेक्नोलोजीमा 800 कामदार पठाउँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालका दुई प्रमुख म्यानपावर कम्पनी आकर्षण इन्टरनेसनल प्राली र लाल धनुष इन्टरनेसनल सर्भिसेस प्रालीले शून्य लागतमा 800 कामदार मलेसिया पठाउँदैछन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। प्रेस काउन्सिलद्वारा निर्वाचन लक्षित विशेष अनुगमन सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। निर्वाचनका लागि सामाजिक सञ्जालको दुरुपयोग रोक्न निगरानी बढाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। जनभावना अनुसार रुकुम पूर्वबाट उम्मेद्वार बनेको हुँ प्रचण्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। एसईई परीक्षा चैत 19 गतेदेखि 29 गतेसम्म शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। व्यवस्था र नेतृत्वमाथि प्रश्न शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी न्यायको नाममा सौदा शीर्षकमा ईश्वर बुढाथोकीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। वित्तीय अनुशासनको खाँचो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। देशको सार्वजनिक वित्तीय व्यवस्थापन गम्भीर सङ्कट उन्मुख हुँदै गएको सङ्केत महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले दिएको छ। सरकारी तथा सार्वजनिक खर्चमा बढ्दो अराजकता, कमजोर अनुगमन र जिम्मेवारी बोधको अभावका कारण बेरुजुको अवस्था भयावह बन्दै गएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। शहीद सप्ताह मनाइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँमा फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिइने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको छैठौं पृष्ठमा लागौँ। सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारबाही हुनुपर्छ ओली शीर्षकमा समाचार प्रकाशित भएको छ। सशस्त्र प्रहरीको रजत महोत्सवमा पूर्व पश्चिम झण्डा मार्च शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौँ। रुकुम पश्चिममा उम्मेद्वारको साझा प्रतिबद्धता शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। रौतहटमा 3 भारतीय सवारी साधन नियन्त्रणमा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। कुमाल बस्तीमा खानेपानी समस्या शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौँ। नयाँ स्वादको थ्रिलर the blue light शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ।
भारत नआए बङ्गलादेश विश्वकपबाट बाहिरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। आयात र निर्यात दुवै बढ्दो, व्यापार खाता 8 खर्ब शीर्षकमा समाचार प्रकाशित भएको छ। तपस्या एचआरको 24 घण्टे एआई च्याट बोट सेवा सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। लिटमसले सिप सुधार कार्यक्रम गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। निसर्ग हस्पिटलमा किसान सहकारीका सदस्यलाई 20% सम्म छुट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।